Motions of an electrons in an electric field. आजको यस भिडियोमा हामी इलेक्ट्रोन्सलाई इलेक्ट्रिक फिल्डमा प्रोजेक्ट गर्दाखेरि यसले कस्तो पाथ फलो गर्छ त भनेर स्टडी गर्नेछौँ। कुनै पनि पार्टिकल्सलाई यदि हामीले फरवर्ड भेलोसिटी दिएर प्रोजेक्ट गर्ने हो भने त्यसमा लागेको फोर्सहरूको इन्फ्लुएन्सको आधारमा त्यसले कहिले प्याराबोलिक, कहिले स्ट्रेट लाइनमा आफ्नो पाथ फलो गर्छ। र इलेक्ट्रोन्सलाई चाहिँ इलेक्ट्रिक फिल्डमा पर्पेन्डिकुलरली पास गर्दाखेरि यसले कस्तो खालको चाहिँ पाथ फलो गर्छ भनेर हेर्नु छ। त्योभन्दा पहिला हामीलाई केही कुराहरू जान्नुपर्ने छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले दुईवटा प्लेट्सहरू लिएको छु। यो दुईवटा प्लेटमा सपोज गरौँ यो अप्पर प्लेटलाई पोजिटिभली चार्ज गरेको छु, भनेको मतलब यसलाई एक्सटर्नल सोर्ससँग पोजिटिभसँग लिएर गएर एट्याच गरेको छु र यो लोवर प्लेटलाई चाहिँ नेगेटिभ टर्मिनलसँग लिएर गएर एट्याच गरेको छु भने यतिखेर यो दुईवटामा पोटेन्सियल डिफरेन्स सपोज गरौँ कि भी जेनेरेट छ, पोटेन्सियल डिफरेन्स भी छ भने यो कन्डिसन्समा when there is a certain potential difference between the two parallel plates, there will be uniform electric field generated in between them. यहाँ देख्न सक्नुहुन्छ, यो जस्तो मैले यहाँनिर इलेक्ट्रिक फिल्डको लागि यो एरो रिप्रेजेन्ट गर्दैछु। यतिखेर अपवार्डबाट यो जुन अप्पर प्लेटबाट लोवर प्लेटमा डाइरेक्टेड भइराखेको युनिफर्म इलेक्ट्रिक फिल्ड जेनेरेट हुन्छ यो दुईवटा प्यारलल प्लेट्सहरूको बिचमा। र यस्तो यो यदि यिनीहरू बिचको डिस्टेन्स डी छ भने, स्मल डी सपोज गरौँ, स्मल डी छ भने यो कन्डिसन्समा इलेक्ट्रिक फिल्ड निकाल्ने formula E is equals to V by d हुन्छ। यो हामीले प्रिभियस क्लासहरूमा पनि हेरेको छौँ। यो uniform electric field in between the two parallel plates is given by potential difference by separations between them. अब यो इलेक्ट्रिक फिल्ड छ यहाँनिर। जब इलेक्ट्रिक फिल्ड सेटअप भयो त्यस पछाडि यदि हामीले यहाँनिर कुनै पनि चार्ज पार्टिकल लिएर गएर राखौँ, चाहे त्यो पोजिटिभ होस् अथवा नेगेटिभ चार्ज पार्टिकल्स होस्, यिनीहरू दुई यस्तो चार्ज पार्टिकल्सलाई लिएर गएर यस्तो इलेक्ट्रिक फिल्डमा लिएर गएर राख्ने हो भने यसले फोर्स एक्सपिरियन्स गर्छ र त्यो फोर्सको न्युमेरिकल्स भ्यालु चाहिँ F is equals to Q into E हुन्छ। त्यो भनेको amount of charge into electric field at which the charge is kept, कहाँ राखेको छौँ त हामीले, त्यो अनुसार के गर्छ यसले certain amount of electric force experience गर्छ। र यो इलेक्ट्रिक फोर्सको डिरेक्सन्स कतापट्टि हुन्छ भन्दा यदि पोजिटिभ चार्ज पार्टिकल्स हो भने along the directions of electric field र इलेक्ट्रोन्स हो भने opposite to the directions of applied electric field हुन्छ। र इलेक्ट्रोन्सको मात्रै कन्डिसन्सलाई हामीले हेर्ने हो भने यसलाई हामी ई लेख्न पाउँछौँ, किनभने टोटल चार्ज भनेको मिलिकन्सकै ओइल ड्रप एक्सपेरिमेन्टबाट के थाहा छ भने एनई भन्ने थाहा छ, quantizations of charge. If there is only one electrons in the given charge, then we can write E instead of Q. त्यो क्यूको ठाउँमा हामी के राख्न पाउँछौँ? ई राख्न पाउँछौँ। यो भयो इलेक्ट्रिक फोर्स एक्सपिरियन्स कति गर्छ त भन्ने कुरा चाहिँ हामीले इलेक्ट्रिक फिल्डमा राख्ने बित्तिकै इलेक्ट्रिक फोर्स एक्सपिरियन्स गर्छ भन्ने कुरा थाहा हुनु पर्यो। अब हेरौँ है त, सर्टेन सपोज गरौँ यो एउटा क्याथोड ट्युब छ, सपोजिसनको लागि एउटा इलेक्ट्रोन्स एमिटर भनौँ यो। यदि यो क्याथोड ट्युबबाट मैले इलेक्ट्रोन्सलाई पास गर्ने हो भने इलेक्ट्रोन्स स्ट्रेट वेमा जान्छ जबसम्म यहाँ इलेक्ट्रिक फिल्ड लगाएको छैन। यहाँबाट इमिट भएका इलेक्ट्रोन्सहरूले स्ट्रेट पाथ फलो गर्छ। यो इलेक्ट्रोन्स इमिटरले कन्टिन्युसली इलेक्ट्रोन्सहरू सर्टेन भेलोसिटीमा इमिट गरिराखेको छ र in the absence of electric field between these two parallel plates इलेक्ट्रोन्सहरू straightly अगाडि बढ्छ, कतै पनि डिफ्लेक्सन देखिँदैन। र यसरी स्ट्रेट जाने वेलाई चाहिँ हामी लिनियर इक्वेसन्स जस्तो देखिन्छ, यहाँनिर स्ट्रेटली गइराखेको छ। यसको इक्वेसन्स के हुन्छ भने y is equals to कि mx अथवा प्लस माइनस c, यसलाई चाहिँ स्ट्रेट लाइनको इक्वेसन्स हुन्छ भनिन्छ। यदि इलेक्ट्रोन्सहरू केही गरी डेभिएट भएर गइदियो, अरू कुनै पाथमा गइदियो र यसले अरू कुनै खालको प्याटर्न फलो गरिदियो, जस्तो कि y is equals to ax square जस्तो प्याटर्न स्क्वायरको टर्ममा आइदियो भने यस्तालाई चाहिँ हामी प्याराबोलिक भन्छौँ, फेरि प्याराबोलिक पाथ भन्छौँ। भनेपछि यो कन्डिसन्समा हामीले इलेक्ट्रिक फिल्ड नलगाउन्जेलसम्म चाहिँ यो स्ट्रेटली हिँड्छ। यतिखेर यसले कुनै पनि फोर्स एक्सपिरियन्स गरेको छैन। जुन इमिट गर्दाखेरिको एउटा भेलोसिटी छ त्यसले त्यही कन्सट्यान्ट भेलोसिटीमा फरवर्ड मोसन्समा कन्टिन्युसली मुभ गरिराखेको छ। यदि अब हामीले इलेक्ट्रिक फिल्ड अप्लाई गर्ने हो भने हेरौँ है त, यदि हामीले दुईवटा प्यारलल प्लेट्सहरूलाई, अप्पर प्लेटलाई मैले पोजिटिभ टर्मिनलसँग लिएर गएर एट्याच गरिदिएँ, लोवर प्लेटलाई लिएर गएर मैले नेगेटिभ टर्मिनलसँग एट्याच गरिदिएँ, यतिखेर के हुन्छ भन्दा यहाँनिर चाहिँ अपवार्डबाट डाउनवार्डमा चाहिँ युनिफर्म इलेक्ट्रिक फिल्ड जेनेरेट हुन्छ ई। अब यो युनिफर्म इलेक्ट्रिक फिल्ड जेनेरेट भएको बेलामा यदि मैले इलेक्ट्रोन्सलाई यहाँबाट इमिट गरिदिएँ र होरिजेन्टली पास गर्न खोजेँ भने जानुपर्ने चाहिँ यसरी होरिजेन्टल्ली हुनसक्छ यो, होइन, यसरी स्ट्रेट लाइनमा जानुपर्ने हो। तर अब यो इलेक्ट्रिक फिल्डमा जब यो इलेक्ट्रोन्स इन्ट्री गर्छ, यतिखेर त इलेक्ट्रिक फिल्डमा त इलेक्ट्रोन्स के हुन्छ, इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सनमा एक्सिलरेट गर्न थाल्छ। त्यसले गर्दा इलेक्ट्रोन के हुन्छ, माथि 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 सर्न थाल्छ र यो अलिक फरक खालको कर्वेचर जस्तो पाथ फलो गर्छ, जस्तो देख्न सक्नुहुन्छ कि यहाँ। यदि इलेक्ट्रोन्सलाई मैले यहाँबाट इमिट गरेँ भने in the absence of electric फिल्डमा त जुन मैले यो डटेड लाइन बनाएको थियो यही लाइनमा पास गरेर राखेको थियो। जब यहाँनिर इलेक्ट्रिक फिल्ड अप्लाइड गरियो त्यतिखेर यो इलेक्ट्रोन्सले के गर्छ भन्दा यो नेगेटिभ चार्ज पार्टिकल्सले अपवार्ड डिरेक्सन्समा इलेक्ट्रिक फोर्स एक्सपिरियन्स गर्छ। जब अपवार्ड डिरेक्सन्समा इलेक्ट्रिक फोर्स एक्सपिरियन्स गर्छ, यो बिस्तारै बिस्तारै अपवार्डमा पनि एक्सिलरेट गर्न सुरु गर्छ। होरिजेन्टलमा त कुनै पनि फोर्स छैन, त्यसले गर्दाखेरि होरिजेन्टल कन्स्ट्यान्ट भेलोसिटी नै छ, तर भर्टिकलमा केही भेलोसिटी यसले गेन गरेर राखेको छ। त्यसले गर्दाखेरि जस्तो कि यहाँनिर म यसलाई अलिकति क्लियर गर्छु। होरिजेन्टलमा त सेम भेलोसिटी छ, कुनै पनि फोर्स एक्स्ट्रा फोर्स छैन, त्यसले गर्दा throughout the motions horizontal velocity remains constant. But in case of vertical velocity, initially सुरुको कन्डिसन्समा त हामीले त भर्टिकल भेलोसिटी सपोज गरौँ ल युवाई त जेरो छ, दिएकै छैन, दिएको मात्रै के हो भन्दा यो त युएक्स मात्रै दिया हो जो भी भेलोसिटीमा दिएको छ। यो कन्डिसन्समा जब यो इलेक्ट्रिक फोर्स एक्सपिरियन्स गर्छ त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै के हुन्छ, अब भर्टिकल भेलोसिटी गेन गर्न थाल्छ कि यो फोर्सले गर्दाखेरि। त्यसले गर्दा फाइनल्ली यसमा यो भिवाई केही न केही चाहिँ जेनेरेट हुन्छ यहाँ, जो हामीलाई अहिले निकाल्नु पर्ने छ। अब यो पाथमा यसरी इलेक्ट्रोन्स फ्लो हुँदै गर्दाखेरि सपोज गरौँ कुनै एउटा पर्टिकुलर पोइन्ट लिगौँ है, यहाँनिर कुनै एउटा पर्टिकुलर पोइन्ट लिगौँ, यो पोइन्टमा सपोज गरौँ पिएक्स कमा वाइ छ, यो पोइन्टमा पिएक्स कमा वाइ छ भनेको मतलब यहाँ इन्ट्री गरेदेखिबाट जब यो इलेक्ट्रिक फिल्डमा इन्ट्री गर्यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स यक्स छ र यो भर्टिकल डिस्टेन्स why छ। त्यसो भए मैले यो पोइन्टको लागि मैले ऱ्यान्डमली एउटा पोइन्ट पिक गरेँ, यो पाथ जुन इलेक्ट्रोन्स मोसन्समा छ, मोसन्समा हुँदाखेरिको जुन एउटा पाथ छ त्यो पाथको कुनै एउटा पर्टिकुलर पोइन्टलाई ऱ्यान्डम पोइन्टलाई मैले पिक गरेँ। त्यो पोइन्टसम्म पुग्दाखेरि भर्टिकल डिस्प्लेसमेन्ट कति आउँदो रहेछ त त्यो मेजर गरौँ भन्नको लागि। त्यसो भए यहाँदेखि यहाँसम्म आउँदाखेरि यसले डिस्टेन्स यक्स कभर गरेको छ है, distance horizontal distance x cover गरेको छ र होरिजेन्टल भेलोसिटी यसमा कति छ भन्दा हैन, भेलोसिटी होरिजेन्टल भेलोसिटी चाहिँ भी छ, किनकि होरिजेन्टलमा कुनै पनि एक्स्ट्रा फोर्स छैन कि यसलाई अरू कुनै फोर्सले इन्फ्लुएन्स गर्नको लागि, त्यसले गर्दा होरिजेन्टल भेलोसिटी चाहिँ कन्स्ट्यान्ट रहन्छ। त्यसो भए यहाँबाट यो पोइन्टबाट यो पोइन्टसम्म आइपुग्नको लागि यसलाई कति टाइम लाग्छ भनेर मैले टाइम मेजर गर्ने हो भने टी is equals to के हुन्छ भन्दा डिस्टेन्स बाई भेलोसिटी, यही त हो जेनरल फर्मुला हो हैन, डिस्टेन्स बाई भेलोसिटी। अब यो पोइन्टमा भर्टिकल डिफ्लेक्सन चाहिँ कति आयो त भनेर हेर्ने हो भने भर्टिकल डिफ्लेक्सन्सको लागि है, भर्टिकल डिफ्लेक्सन्सको लागि अहिले मैले यहाँ वाइले रिप्रेजेन्ट गरेको छु। अब यो why is equal to के लेख्न मिल्छ भन्दा why is equals to त जस्तो S is equals to ut plus half at square लेख्थ्यौँ काइनामेटिक्समा होइन, भनेपछि यहाँ why is equals to के लेख्नुपर्छ भन्दा UYT plus half at square लेख्नुपर्ने हुन्छ, हाफ एटी स्क्वायर। अब यो ए भनेको के हो भन्दा यो भर्टिकल डिरेक्सन्समा इलेक्ट्रिक फोर्सले गर्दाखेरि इलेक्ट्रोन एसिलेट गर्न सुरु गर्यो, त्यो एसिलेसन्स कति हो भन्ने कुरा निकाल्नु पर्यो पहिला। त्यसको लागि म यहाँ माथि अलिकति गरिहाल्छु है त। जस्तो यसमा इलेक्ट्रिक फोर्स कति फिल गरेर राखेको छ त भन्दा इलेक्ट्रोनले त इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सनमा फोर्स फिल गर्छ, त्यसको न्युमेरिकल भ्यालु भनेको ई इन्टु ई हुन्छ। यो इलेक्ट्रिक फोर्सको कम्पोनेन्ट्स हो, यो न्युमेरिकल भ्यालु निकाल्ने फर्मुला हो। भनेपछि तर न्युटन्सले फोर्स भनेको के हो भनेर डिफाइन गर्दाखेरि न्युटन्सले भनेको मास इन्टु एसिलिरेसन्सले नै फोर्सलाई डिफाइन गर्छ भनेको छ। त्यसो भए यो इलेक्ट्रिक फोर्स पनि त यसको माससँग लिएर गएर हेर्ने हो भनेदेखि यो फर्मुला युज गर्न मिल्छ। त्यतिखेर m is equals to EE लेख्न मिल्छ। यतिखेर A is equals to formula के आउँछ त भन्दा EE by यम हुन्छ। यो चाहिँ इलेक्ट्रोन्सले भर्टिकल डिरेक्सन्समा एसिलेट गर्दाखेरि, भर्टिकल डिरेक्सनमा फोर्स फिल गर्दाखेरि एक्सपिरियन्स गर्ने एसिलेरेसन्स हो। अब यो भ्यालु लिएर गएर यहाँ राखौँ है त, कति आउँदो रहेछ भन्दा y is equals to, यहाँ हेरौँ है, y is equals to यो युवाई त छैन, जेरो छ, किनकि हामीले भर्टिकल भेलोसिटी दिएको छैनौँ इनिसियल्ली, भनेपछि यो कम्पोनेन्ट त जेरो भइहाल्यो, प्लस हाफ ए को ठाउँमा के राख्नुपर्ने भयो भन्दा EE by यम, अनि यो टीको ठाउँमा अघि हामीले निकाल्यौँ त्यो पोइन्टको लागि के छ भन्दा यक्स बाई भीको होल स्क्वायर, यक्स बाई भीको होल स्क्वायर। त्यसो भए यहाँ के आयो त भन्दा y is equals to EEX square by 2 m v square आयो। अब यहाँ हेर्नुहोस् है त, यदि मैले यो पोइन्टलाई यहाँबाट थोरै पनि डिस्प्लेस गर्ने हो भने इलेक्ट्रिक फिल्डमा त चेन्ज आउँदैन, किनकि इलेक्ट्रिक फिल्ड चेन्ज गर्न त मैले ब्याट्री चेन्ज गर्नुपर्छ होइन। इलेक्ट्रोनको मोसन चेन्ज गर्न यसमा लगाएको पोटेन्सियल चेन्ज गर्नु पर्ला, त्यो त मैले चेन्ज गर्न सक्दिनँ यहाँ अहिले। अब यदि मैले यो पोइन्ट चेन्ज गर्दै गर्दा त अरू प्यारामिटर चेन्ज त हुँदैन, भनेपछि यदि मैले त्यो पोइन्ट चेन्ज गर्दै गर्दा एउटा यक्समा भेरिएसन्स आउँछ, अर्को वाइमा भेरिएसन्स आउँछ, भनेपछि अब मैले त्यो पोइन्टलाई त्यो फिल्डको त्यो पाथमा भेराइ गर्ने हो भने के के चेन्ज हुन्छ भन्दा एउटा यक्स, एउटा यक्स, अर्को why change हुन्छ, भनेपछि बाँकी रहेको के हुन्छ, कन्सट्यान्ट रहन्छ। त्यसो भए y is equals to यो EE by 2 m v square जो कन्सट्यान्ट रहन्छ र बाँकी रहेको यो यक्स स्क्वायरमा चेन्ज आउँछ। त्यसो भए त यसलाई के लेख्न मिल्छ भन्दा y is equals to k x square, suppose गरौँ इक्वेसन्स 1। अब के एक्स स्क्वायर के भनेको के हो, कन्सट्यान्ट क्वान्टिटी, त्यो के को भ्यालु कति छ भन्दा के को भ्यालु छ EE by 2 m v square। अब यहाँ हेरौँ, यो कन्डिसन्समा यो इक्वेसन्सले केलाई रिप्रेजेन्ट गर्छ त भनेर हेर्दा यहाँ हेरौँ है, यो इक्वेसन्सले जस्तो कि यहाँ अब म यसलाई अर्कोमा लिएर जान्छु, यहाँनिर के आयो भन्दा y is equals to EE by 2 m v square into x square, जसमा हामीले यसलाई y is equals to के लेख्यौँ, के यक्स स्क्वायर लेख्यौँ, जहाँ के को भ्यालु चाहिँ कति छ, यतिलाई हामीले के भन्यौँ, के भन्यौँ, कन्सट्यान्ट क्वान्टिटी भन्यौँ। भनेपछि यो इक्वेसन्स हेरौँ है त, यो y is equals to mx plus c भनेको चाहिँ स्ट्रेट लाइनको इक्वेसन्स हो, अनि यो y is equals to ax square भनेको चाहिँ प्याराबोलाको इक्वेसन्स हो। भनेपछि त यो एक्सप्रेसन्स कस्तो देखियो भन्दा प्याराबोलिक इक्वेसन जस्तो देखियो। अब हामीले के कन्क्लुजन गर्न सक्छौँ यो इक्वेसन्सबाट भने यदि इलेक्ट्रोन्सलाई इलेक्ट्रिक फिल्डको पर्पेन्डिकुलरमा सर्टेन भेलोसिटीले प्रोजेक्ट गर्ने हो भने विदिन the electric फिल्डमा त्यो इलेक्ट्रोन्सको पाथ प्याराबोलिक हुन्छ, प्याराबोलिक हुन्छ। यति इक्वेसन्स हामीले देखाउनु पर्ने हुन्छ। अब यो हामीलाई क्वेसन्स आउँदा कसरी आउँछ भने so that the path of an electrons in an electric field is parabolic भन्छ, भनेको यहाँसम्म देखाउनु पर्यो। अब यदि यहाँबाट मैले यो कुनै एउटा पर्टिकुलर पोइन्ट यतातिरसम्म लिएर गरेको थिएँ होइन, यहाँ पुरै छेउसम्म निकाल्नु पर्यो। सपोज गरौँ यो डिस्टेन्स डी छ, भर्टिकल डिस्टेन्स, अब यो होरिजेन्टल डिस्टेन्सलाई चाहिँ मैले क्यापिटल डी सपोज गरेँ, यो पोइन्टमा निकाल्नु पर्ने छ मलाई है, यो पोइन्टमा हेर्न, यो पोइन्टमा निकाल्नु पर्ने छ भने त्यतिखेर त होरिजेन्टल डिस्टेन्स अघि यहाँदेखि यहाँसम्म पो यक्स थियो त, पुरै डिस्टेन्स कभर गर्दा कति हुन्छ, डी हुन्छ। त्यो कन्डिसन्समा y is equals to KD square हुन्छ, केडी स्क्वायर हुन्छ। र यहाँबाट निस्किँदै गर्दाखेरि भर्टिकल डिफ्लेक्सन्स कति आयो भनेर हेर्दाखेरि के को ठाउँमा त्यही अघिको भ्यालु राख्ने, यो भ्यालु राख्ने, डीको ठाउँमा टोटल डिस्टेन्स राख्ने, हामीलाई त यो बिचको पोइन्ट त दिया हुँदैन त्यतिखेर न्युमेरिकल निकाल्दाखेरि। यो कन्डिसन्स भनेको के रहेछ भन्दा motions of an electrons in an electric field is parabolic देखाउनु पर्यो भने हामीले यहाँसम्म गर्नुपर्ने हुन्छ। र यसमा अर्को एउटा कन्डिसन, अब इलेक्ट्रोन्स यो इलेक्ट्रिक फिल्डबाट बाहिर निस्किसके पछाडि अब प्याराबोलिक पाथ फलो गर्दैन। अब यसले यहाँ के गर्छ, यहाँबाट बाहिर निस्के पछाडि त यसले फोर्स फिल गर्न रहँदैन, इलेक्ट्रिक फोर्स त सकियो। त्यस पछाडि के हुन्छ, एउटा पर्टिकुलर भेलोसिटी यहाँ आइपुग्दाखेरिसम्म यसले एउटा डिरेक्सनमा भेलोसिटी गेन गरिसकेको हुन्छ, त्यसले गर्दा यहाँबाट यो स्ट्रेटली अगाडि जान्छ। अब यसरी स्ट्रेट लाइनमा लिनियर मोसन्समा यहाँबाट बाहिर मुभ गर्दै गर्दा त्यो लिनियर मोसन्सको इलेक्ट्रोन्सले होरिजेन्टल अघिको इनिसियल डिरेक्सनसँग कति डिग्रीको त एङ्गल बनाउँछ, त्यो एङ्गल निकाल भन्छ एउटा। र अर्को के हुन्छ भने यो रिजल्ट्यान्ट भेलोसिटी कति हो त? सपोज गरौँ ल, भी ड्यास सपोज गरौँ, यसलाई चाहिँ भिएक्स ड्यास भनौँ होरिजेन्टलमा, यसलाई भनौँ भिवाई ड्यास भनौँ ल, यसलाई भिवाई ड्यास है। यो चाहिँ वाइ डिरेक्सन्समा कति आयो यहाँबाट निस्किँदै गर्दा भेलोसिटी, यक्स डिरेक्सनमा कति आयो, अनि रेक्ट्याङ्गुलर कम्पोनेन्टको रिजल्ट्यान्ट निकाल्ने फर्मुला त हामीलाई थाहा छँदैछ। त्यसो भए यहाँनिर हेरौँ, होरिजेन्टल भेलोसिटीमा Vx horizontal velocity initial horizontal velocity नै रहन्छ। किन भन्दा होरिजेन्टलमा कुनै पनि त्यस्तो एक्स्ट्रा फोर्स छैन जसले यसलाई फर्दर एक्सिलरेट गर्न सकोस्। भनेपछि throughout the motions within the electric field, the horizontal component of the velocity remains constant as we have provided initially, जति सुरुमा प्रोभाइड गरेको थियो। अब भर्टिकलमा चाहिँ के हुन्छ त भन्दा भर्टिकलमा त एक्सिलरेट भइराखेको छ नि त यो, त्यसले गर्दा यो भिवाई ड्यासमा चाहिँ केही चेन्ज आउँछ। यसको लागि फर्मुला हामीलाई के थाहा छ भने v is equals to u plus at, u plus at भनेपछि युवाई कति छ भन्दा सुरुमा त दिएकै छैन हामीले, जेरो हो, जेरो प्लस ए भनेको कति छ भन्दा इई बाई यम छ, अनि टी भनेको यहाँदेखि यहाँसम्म आउनलाई कति लाग्छ भन्दा डी बाई भी भनेको capital D by V, capital D है, क्यापिटल डी बाई भी भनेपछि भिवाई ड्यास कति आयो भन्दा इइडी बाई के भयो त एमभी भयो। यो होरिजेन्टल भेलोसिटी, यो बाहिर निस्किँदै गर्दाको भर्टिकल भेलोसिटीको कम्पोनेन्ट आयो। त्यसो भए इन रेक्ट्याङ्गुलर कम्पोनेन्टमा है, यो रेक्ट्याङ्गुलर कम्पोनेन्ट, अब यो दुइटा त रेक्ट्याङ्गुलर कम्पोनेन्ट हो नि त। अब रिजल्ट्यान्ट कति आउला त? रिजल्ट्यान्ट भेलोसिटी निकाल्न पर्यो भने v dash is equals to formula के हो भन्दा रेक्ट्याङ्गुलर कम्पोनेन्टमा त भिएक्स ड्यासको होल स्क्वायर प्लस भिवाई ड्यासको होल स्क्वायर, यसरी निकाल्न सकिन्छ। अब यो कम्पोनेन्ट निकाल्दाखेरि v dash is equals to root under के गर्ने भन्दा भिएक्स भनेको त त्यही भी नै हो, भीकै स्क्वायर लेख्ने, प्लस भिवाई कति निकाल्यौँ भन्दा इइडी बाई एमभीको whole square. Resultant velocity of an electrons when it leaves the electric field, बाहिर निस्किँदै गर्दाखेरि कति यसले रिजल्ट्यान्ट भेलोसिटी गेन गर्छ त भनेर हेर्ने हो भने यति आउँदो रहेछ। अब अर्को एउटा प्यारामिटर्स एङ्गल, यो रिजल्ट्यान्ट भेलोसिटीले इनिसियल भेलोसिटीको डिरेक्सनसँग कति डिग्रीको एङ्गल बनाउँछ त भनेर मेजर गर्न पर्यो भने हामीसँग यो पनि वेल नोन फर्मुला छ, angle made by the resultant velocity, angle theta is equals to formula के छ भन्दा tan inverse Vy by Vx formula हो। धेरैचोटि हामीले युज गरिसकेका फर्मुला हो यो एङ्गल निकाल्दाखेरि रेक्ट्याङ्गुलर कम्पोनेन्टमा। भनेपछि त theta is equals to tan inverse Vy भने के छ इइडी बाई एमभी, र भिएक्स भनेको त भी मात्रै हो। अब यसलाई मैले मिलाएर लेख्दा के हुन्छ भन्दा theta is equals to tan inverse EED by MV square हुन्छ। ल, यो वेबाट हामीले यो इलेक्ट्रोन्स इलेक्ट्रिक फिल्डबाट बाहिर निस्किँदै गर्दाखेरि यसको फाइनल भेलोसिटी कति हुन्छ, फाइनल भेलोसिटी कति हुन्छ र यो फाइनल भेलोसिटी कति डिग्रीको एङ्गल बनाउँछ, हामी यो दुईटा फर्मुला युज गरेर निकाल्न सक्छौँ। मेजर गरेर यहाँ हामीले दुई तिनवटा कुराहरूलाई स्टडी गरेर राखेको छौँ। एउटा path of the electrons is parabolic, त्यो के निकाल्यौँ भन्दा y is equals to kx स्क्वायरको टर्ममा निकाल्यौँ। त्यो भनेको के थियो भन्दा y is equals to EE by 2mv square into d square थियो। यतिलाई हामीले के मान्यौँ, जसले यसलाई के भन्यो, प्याराबोलिक पाथ भन्यो। अर्को रिजल्ट्यान्ट भेलोसिटी कति हुन्छ बाहिर निस्किँदै गर्दा भन्ने कुरा निकाल्यौँ। र अर्को रिजल्ट्यान्ट भेलोसिटीले जब इलेक्ट्रिक फिल्डबाट बाहिर निस्किँदै गर्दा स्ट्रेट पाथमा हिँड्न सुरु गर्छ, त्यो फाइनल भेलोसिटी र इनिसियल भेलोसिटीको बिचमा कति एङ्गलको डिफ्रेन्स छ त, कति एङ्गल बनाएर हिँडेको छ त भन्ने कुरा चाहिँ यो एक्सप्रेसनबाट थाहा पाउन सक्छौँ।